भयो।
छ केही परमा?
वाह।
Just like catching a high-flying cricket ball requires training and skills, landing a job in IT takes step-by-step guidance, mentorship, support and preparation. Join Tech Skills and kickstart your career in IT.
Hello and नमस्ते एभ्री वान, म तपाईँहरूको प्यारो झापाली भाइ।
अनि म चाहिँ तपाईँको सन्देश।
आज हामी हाम्रो गफ विथ झापालीको यात्रा गर्दा गर्दै एपिसोड फिफ्थमा आइपुगेका छौँ। तपाईँले एपिसोड थर्डलाई, एपिसोड फोर्थलाई यति धेरै माया देखाइदिनु भयो, thank you very much. यति मिठो मिठो प्रतिभाहरू पनि अगाडि आउनुभएको छ, thank you very much. Alright, त्योभन्दा सुरुमा हामी let's welcome our sponsors. So for the first time you guys are have fuck. Okay, for the first time तपाईँहरू हेर्दै हुनुहुन्छ Tech Skill presents Guff with Jhapali, powered by Tricon Consulting Group, media partner अस्ट्रेलियामा meme, printing partner Swift Design अनि holiday visa partner My Visit Visa. Alright, ढिला नगरी हामी आजको पहिलो कलरलाई स्वागत गर्नेछौँ अनि मिठो कुराकानी गर्नेछौँ है त।
ल, let's go.
Hello, नमस्कार हजुर,
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै, हजुर आरामै हुनुहुन्छ?
हजुर, हामी एकदम सन्चै छु। कहाँबाट को बोल्दै हुन्छ यदि भन्न मिल्छ भने?
म बुटवलदेखि एलिस पोखरेल।
ओके, के छ त बुटवलको माहौल के छ? दसैँ कस्तो भयो, तिहारको माहौल के कस्तो छ?
एकदमै रमाइलो छ भनौँ। अब आजदेखि लक्ष्मी पूजा
हजुर, लक्ष्मी पूजाको धेरै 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 शुभकामना।
रमाइलै छ।
हाम्रो फेरि हाम्रो कल्चरमा चाहिँ छोरी मान्छेलाई लक्ष्मीको रूप भनिन्छ नि त। आज लक्ष्मी पूजाको दिन कल गरिदिनु भयो, यति मिठो आवाज सुन्न पाएकोमा हामी धेरै धेरै आभारी छौँ।
हजुर,
Thank you very much call गरिदिनु भयो। के आज के लिएर आउनुभएको छ? केही कसैले लिएर आउनु भएको छ? केही सन्देश लिएर आउनु भएको छ? कसैको लागि मेसेज लिएर आउनु भएको छ? कुनै प्रतिभा लिएर आउनु भएको छ?
मसँग एउटा कविता छ।
अलराइट, सुनिदिउँ। हामीले यो हाम्रो सो स्टार्ट भए पछाडि चाहिँ पछिल्लो 2-3 एपिसोड चाहिँ एकदम मिठो मिठो रचनाहरू सुन्न पाइरहेको छौँ। हामी एकदम आभारी छौँ कि एकदम मिठो मिठो रचनाहरू सुन्न पाइरहेको छौँ। आज पनि 3-4 जनाले सुनाइसक्नुभयो है। Alright, looking forward, good luck है त।
हजुर,
You can start whenever you want.
म सुरु गरेँ त।
हस्,
शीर्षक, के तिमी मेरो रक्षा गर्नेछौ? जब कुनै दुशासनले मेरो अस्मिता लुट्न खोज्छ, तिमी पाण्डव झैँ झुकाउनेछौ शिर या बचाउनेछौ मेरो अस्मिता कृष्ण झैँ गरी? निर्दयी नजरहरूले मेरो आत्मसम्मान जलाउन खोज्दा के तिमी ती नजरहरू रोक्नेछौ या रहनेछौ समाजको डरले मभन्दा पर? नरपशुले मेरो शरीरमाथि जबरजस्ती गर्न खोज्दा के सक्छौ र? के सक्छौ र तिमी उसको छाती चिरेर मेरा निम्ति न्याय ल्याउन? या समाजका कायरहरूसँग मिलेर बस्नेछौ मौन? म तिमीलाई प्रेमी होइन, यो युद्धमा सहयात्री खोज्दैछु। म तिमीलाई प्रेमी होइन, यो युद्धमा सहयात्री खोज्दैछु। अब भन, अब भन, के तिमी मेरो रक्षा गर्नेछौ कि फेरि धकाल्नेछौ इतिहासकै भिरबाट मलाई? Thank you.
एकदम एकदम मिठो, एकदम मिठो सुनाउनु भयो। एकदम जटिल विषय पनि उठाउनु भयो। यो त्यस्तै छ हाम्रो सिचुएसनहरूले हाम्रो देशमा है, धेरै नारीहरू सुरक्षित हुनुहुन्न, सुरक्षित हुनुहुन्न। अनि हामी छोरा मान्छे भएर हाम्रो एउटा दायित्व पनि हुन्छ, चाहे हाम्रो बहिनी होस्, चाहे प्रेमिका होस् होइन, इष्टमित्र होस्, चाहे ऱ्यान्डम मान्छे होस्।
यो चाहिँ अलिकति प्रेमीलाई मात्र नभएर दाजुभाइ सबैको लागि, बुवा अङ्कल जो पनि हुनुहुन्छ होइन, सबैको लागि भनेर चाहिँ डेडिकेसन टाइपले चाहिँ।
हजुर, त्यही त सम्पूर्ण पुरुषहरूको लागि यो चाहिँ एउटा मेसेज जस्तो पनि गयो है। Thank you very much, यस्तो मिठो सन्देश पनि दिनुभयो, यस्तो राम्रो प्रतिभा हामीलाई धेरै प्रतिभाहरू सुन्न पाइरहेको छौँ, हामी लक्की फिल गरिरहेको छौँ कि यस्तो मिठो मिठो प्रतिभाहरू लुकिरहेको रहेछ होइन, धेरै ठाउँ लुकिरहेको छ, अगाडि आउनु भएको छैन।
एकदमै।
यसरी अगाडि आएको देख्दाखेरि खुसी लाग्छ कि हामी पनि यसको तपाईँहरूको अगाडि आउँदाखेरि हामी एउटा बाटो बन्न पाउँदा एकदम आभारी छौँ। Thank you very much त्यसको लागि है। एकदमै मिठो, एकदमै मिठो।
हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, एकदमै एकदमै धेरै धन्यवाद, किनकि धेरैजनाले अपर्च्युनिटी पाउनु भएको हुँदैन नि त, अनि प्रतिभा लुकाएर बस्नुभएको हुन्छ, अनि हजुरहरूले यसरी अरू सामु प्रतिभालाई देखाइदिने काम गर्नुभएको छ, त्यस कुरामा चाहिँ हामी पनि एकदमै आभारी छौँ।
10 out of 10। ठिक छ, thank you very much. तिहारको बेला एउटा मिठो सुनाइदिनु भयो। अब जाँदा जाँदा हामी के एउटा फेरि मिठो सुन्न सक्छौँ त? के छ? डायरी पल्टाउन सकिन्छ?
ओके, म एउटा मुक्तक सुनाउँछु है त।
हस् हस्
म मुक्तक सुनाउँछु है त लास्टमा एउटा।
हस्।
तिमी रुँदा रोला उनको मन यति सम्झनु, दुःख सुन्दा आत्तिन्छन् झन् यति सम्झनु। तिमी रुँदा रोला उनको मन यति सम्झनु, दुःख सुन्दा आत्तिन्छन् झन् यति सम्झनु। हरेस खाएँ फर्कन्न अब लाग्न सक्छ, घरमा आमा पर्खेर बसिछन् यति सम्झनु। हस्, thank you.
वाह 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 वाह, मिठो मिठो मिठो। मलाई मुक्तक चाहिँ एकदमै यो मलाई टोन नै मनपर्छ कि, त्यो राइमिङ हुन्छ नि, त्यो के भन्छ त्यसलाई, अब त्यो कस्तो रिदम नै मनपर्छ क्या मलाई मुक्तकको चाहिँ के, यस्तो मिठो के। एन्डिङमा अझ होइन कति बेला अब के आउला के आउला के आउला जस्तो हुन्छ है। दामी मिठो मिठो।
हजुर।
घरमा आमा सम्झिरहले नि त्यति भयो। ठिक छ, दामी मिठो मिठो सुनाइदिनु भयो एलिस पोखरेलजी। एलिस भन्नुभयो है?
हजुर।
एलिस पोखरेलजी मिठो सुनाइदिनु भयो बुटवलबाट। Thank you very much. Hello, नमस्कार हजुर,
hello, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँ?
हामी एकदम सन्चै छु। कहाँबाट को बोल्दै हुनुहुन्छ यदि भन्न मिल्छ भने?
म चाहिँ सुजाता गैरी स्याङ्जादेखि।
ठिक छ, झापाली र स्याङ्जालीको आज भेटघाट नभए कुराकानी भयो है, खुसी लागेको छ।
मैले खासै राम्रो पोइट्री लेख्दिनँ, त्यही पनि एउटा दुइटा लेखेको थिएँ, अनि त्यही भएर यसो सुनाउँछु भनेर। यो चाहिँ खासमा वान साइडेड लभको लागि चाहिँ मैले खासमा लेखेको थिएँ होइन,
ठिक छ, धेरैजनाले रिलेट गर्नुहुन्छ होला, प्राय प्राय धेरै देखेको छु कि मैले वान साइडेड लभ।
अनि त्यही भएर चाहिँ लेखेको हो।
हस् हस्, अब यो स्टेज तपाईँलाई है त, हामी सुन्छौँ मात्रै, तपाईँ सकिएपछि let us know है त।
अनि हजुर,
यो स्टेज अब तपाईँलाई दिँदैछौँ, तपाईँ सुरु गर्नुहोस्, सकिए पछाडि हामीलाई भन्नुहोस् है त, हामी अब सुन्छौँ मात्रै।
हस्, हुन्छ, हस्।
Thank you.
यो पोइट्रीको शीर्षक रहेको छ प्रिय उनी। मलाई लाग्छ उनी मेरै हुन्, मलाई लाग्छ उनी मेरै हुन्, मेरा लागि साथी, सहयोगी, प्रेरणा व्यक्ति उनी धेरै हुन्। उनले मलाई प्रेरणा दिन्छन्, म टुक्रिँदा मलाई हौसला दिन्छन् र मेरो खुसीको लागि उनले सर्वस्व किन्छन्। याद राख, म चाहेर पनि तिम्रो हुने भइन। याद राख प्रिय, म चाहेर पनि तिम्रो हुने भइन। सजिलै बिर्सन्छु भने होला, हामीले सँगै बिताएका ती पलहरू म कहिल्यै बिर्सने छैन। थाहा छ तिमीले मलाई मात्र एउटा मित्रताको रूप दिएका छौ। थाहा छ तिमीले मलाई मात्र एउटा मित्रताको रूप दिएका छौ, तर मेरो मन मस्तिष्कमा त तिमीले भगवानको स्वरूप लिएका छौ। म चाहेर पनि उनको हुन सक्दिनँ। मैले उनलाई मन्दिरमा माग्छु, मेरो चाहनामा राख्छु, तर पनि पाउँदिनँ। उनी मलाई सधैँ भन्ने गर्छन्, तिमी सबैसँग राम्ररी बोल, कसैसँग नरिसाऊ, तिमीलाई कसैले नराम्रो भनेको म सहन सक्दिनँ। म भन्छु तिमी मेरो बन, मसँगै बस, म तिमी बिना रहन सक्दिनँ। तिम्रो सारा इच्छा आकाङ्क्षा मारेर मेरो नै बन त भन्दिनँ, तिमीलाई जे मन लाग्छ तिमी त्यही गर। बस यति हो कि यो संसार स्वार्थी भएको कारण तिमी कसैको झुटो आशाको भ्रममा नपर। यदि तिमी चाहन्छौ भने तिम्रो बारे किताब लेखी सारा दुनियाँलाई तिमी मेरो हो भनिदिउँला। तिम्रो घर परिवारलाई स्वर्ग बनाउने र तिम्रो जीवनमा उज्यालो ल्याउने दीप म बनिदिउँला। या होस्, छोड न, नहुने कुराको कति आश राख्नु। तिम्रै हुने आशमा वर्षौँ कटाएर मेरो विश्वास र आँसु कति फ्याँक्नु। तिमी अर्कैको हौ, तिमीले तिम्रो चाहनामा अर्कैलाई माग्नेछौ। तिमी अर्कैको हौ, तिमीले तिम्रो चाहनामा अर्कैलाई माग्नेछौ। म तिम्रो हुन नसके पनि मेरो मनमा अलिकति आशा छ, मेरो यो पत्र तिमीले सम्हालेर राख्नेछौ। प्रिय, thank you.
Alright, नयाँ कल आएर छ, हामी let us answer this call है त। हेलो हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम भन्न मिल्छ भने?
म इटहरीबाट दीपक गौली बोल्दैछु।
Alright, let's say कुसुमजी तपाईँको अघि हुनुहुन्छ, you have to propose पब्लिकमा, कसरी गर्नुहुन्छ?
म बरु गीतै गाउँछु होला एकछिन।
छोटो छरी हो क्या?
ल ठिक छ, मिठो सुन्थ्यो नि त।
गाजलु, मैले गीत सुरु गरेँ है।
हस्।
ल, कुन ए ल।
गाजलु ती ठुला ठुला आँखा पिर बनी बसे दिलैमा, कालो लामो परेली केश। यति नै हो।
मिठो मिठो गाउँले, हिडन ट्यालेन्ट रहेछ। हेलो हेलो, नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुरलाई कस्तो छ दाइ?
हजुर, हामी एकदम सन्चै छौँ। हजुरको शुभ नाम भन्न मिल्छ भने?
मेरो नाम रोहन राउत, अनि म चाहिँ अहिले हाल उदयपुर गाईघाटदेखि हो।
ओके, गाईघाट, गाईघाट राम्रो ठाउँ छ यार, राम्रो राम्रो ठाउँ छ।
हजुर हजुर हजुर।
कहाँ हो र?
Thank you. नेपालको कुना कुनाबाट सम्झेर कल गरिदिइराख्नु भएको छ, हामी एकदम एकदम आभारी छौँ त्यसको लागि। ठिक छ, आज के छ, तिहार कस्तो भयो? तिहारको तयारी कस्तो छ? दसैँ कस्तो भयो?
दसैँ रमाइलो हो दाइ, अब तिहार आजदेखि सुरु भइरहेछ होइन, रमाइलो छ।
आज के कसैको लागि सन्देश लिएर आउनु भएको छ, केही मेसेज लिएर आउनु भएको छ, यत्तिकै कल गर्नुभयो वा कुनै प्रतिभा लिएर आउनु भएको छ, के छ?
अन्त म एउटा कविता सुनाउँछु नि है।
हुन्छ हुन्छ हुन्छ, वेनेभर you ready हामीलाई भन्नुहोस्, रेडी भए पछाडि अनि यो स्टेज तपाईँलाई है त।
ल, हुन्छ दाइ, हुन्छ, म एउटा सुनाउँछु।
हस्, प्लिज।
ल, यो कविताको शीर्षक चाहिँ कस्तो छ भन्दाखेरि हुन्छ नि, अब कोही मान्छे अब एक्कासी देख्छ, बट फर्स्ट एट्र्याक्सन हुन्छ होइन, अनि उसँग बोल्नको लागि चाहिँ केही कन्ट्याक्ट छैन। त्यसपछि मैले यो कविताको शीर्षक राखेको छु, यो प्रश्न केवल तिम्रो लागि। बीजीएम सुनिरह।
हजुर हजुर, क्लियर सुनिरहेको छ। यो स्टेज हामीले तपाईँलाई दिएको छ, हामी मजाले सुनिरहेको छौँ है त।
हुन्छ दाइ, त म सुरु गरेँ है त दाइ।
हस्।
यो प्रश्न केवल तिम्रो लागि। विपनामै नभेट्दा नि सपनामा देख्दा तिमी कच्चा छौ, दिनरात कुरा गर्दा नि तिमी अलि फच्चा छौ, सम्बन्धको कुरा गर्दा तिमी खालि नाइ नाइ भन्छौ, भन त के तिमी साँच्चीकै बच्चा छौ? मेरो यो शरीरलाई तिमी सामु छोडी आएको छु, नराम्रो मान्छेहरूलाई बिच बाटोमै तोडी आएको छु, तिमी पनि मायामा हारेर मनमुटु टुटाइ बसेकी मान्छे हौ, के छ त तिम्रो विचार? मैले सब छोडेर तिमीसँग माया जोड्न आएको छु। एउटा सानो प्रश्न राख्छु तिमीसँग, यदि तिमी मान्छौ भने मलाई पनि तिम्रो त्यो न्यानो अँगालोमा बाँधी राख्न सक्छौ र हात थामी सम्बन्धको दूरी पार गर्न सक्छौ र? मैले तिमीमा ठुलो आँट भरोसा राखेको छु कि तिमी आफ्नो कर्म घर छोडी मेरो घरको बुहारी हुन सक्छौ र? तिमीलाई सधैँभरि यसरी नै माया गरिरहनेछु। मेरो मायाले शीतलता छरिरहेको बेला तिमीलाई घाम हुन दिने छैन, झरीले रुझिरहेको बेला तिमीलाई मायाको कुनै कमी हुन दिने छैन। यो प्रेमीले तिम्रो सधैँभरि यसरी नै ख्याल गरिरहनेछ। म यो धरतीमा रहन्जेलसम्म तिम्रो नाम पछाडि अरू कसैको थर हुन दिने छैन। तिमी जहाँ भए पनि यो शब्द सुनेर होलाउ, मेरो मनको भावना बुझेर होलाउ। त्यसैले प्रिय, यो प्रश्न केवल तिम्रो लागि। यो पागल प्रेमीले तिम्रो लागि गर्न त अरू केही सक्दैन, सदाको लागि एउटा मात्र बाचा गरिरहनेछ। तिम्रो आँखामा एक पनि आँसु आउन दिन्न, तिम्रो सुन्दरतामा कसैलाई गिद्धे नजरले हेर्न दिन्न। तिमी सुन्दर छौ, प्यारी छौ, देवीको रूप पाएकी छौ। अब स्वयं भगवान आए पनि तिम्रो न्यानो मुटुबाट अलग हुन दिन्न। बस भगवान्सँग एउटा मात्र कुरा मागिरहनेछु, केवल तिम्रो लागि। मैसँग सदाको लागि जीवन काट्नेको ख्याल राखिदिनु, मलाई सम्झिरुनेको ख्याल राखिदिनु। जीवनमा धेरै बाधा सङ्कट अडचन आउँछन्, नआत्तिनु, नडराउनु। बिन्ती भगवान्, मेरो उनीको ख्याल राखिदिनु।
बिन्ती भगवान्, मैले उनीको ख्याल राखिदिनु। Thank you.
गजब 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 गजब, बवाल है ब्रो, एकदम एकदम।
म यो सिटी बजाउन मिल्ने हो, म सिटी बजाइन्थेँ है।
आउँदैन र।
एकदम मिठो, एकदम एकदम मिठो यार, एकदम मिठो सुनाउनु भयो यार। Thank you very much यार। यस्तो
राइट, साँच्ची नै भयो क्या त्यो त, शब्द नै छोयो यार। म तिम्रो जहाँ के।
होइन, यसो सुन्दाखेरि तपाईँको आवाज कलिलो सुनिन्छ है, तपाईँ सानै उमेरको हुनुहुन्छ जस्तो लाग्छ हामीभन्दा सायद, होइन? तपाईँ यति मिठो तरिकाले उतार्नु भएको छ नि, मनको भावना यति मिठो सरल तरिकाले होइन, एउटा लयमा यस्तो मिठो। Thank you यार, thank you, big respect, big respect Rohanji.
Thank you. होइन होइन।
धन्यवाद, माया छ दाइ, माया छ दाइ।
उदय,
म पहिलादेखि नै शुक्रराज दाईको चाहिँ बाबाले फ्यान थिएँ होइन, अनि यसो
अब यो रिल काटेर हाले पछाडि जसरी गडलीबाजीको फ्यान बढिराख्नु भएको छ नि, तपाईँको फ्यान पनि एकदम बढ्नेछ, एकदम बढ्नेछ, किनकि पिपल can relate. यो कुरा चाहिँ रिलेट गर्न सक्छ नि त मान्छेहरूले, अडियन्सहरूले, भ्युवर्सहरूले, होइन? एकदम राम्रो यार, एकदम
एकदम
हुन्छ दाइ।
मिठो यार, एकदम मिठो।
एकदम एकदम है। कस्तो यो त पहिलोचोटि मैले पनि अझै त्यो गहिरेर
अरू नै सुनाउँछु नि दाइ मलाई सानो सानो।
हुन्छ हुन्छ, जाँदा जाँदै एउटा मिठो सुनाइदिनुहोस् अनि बिदा लिन्छु है त।
सुनेको।
मसँग एउटा सानो सानोहरू क्लिपहरू पनि छन् होइन, त यो हल्का कस्तो खाले भन्दाखेरि हुन्छ नि, अब अहिलेको युवाहरूलाई चाहिरहने हुन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि हुन्छ नि, अब कोही अब रूपको घमण्ड देखाउँछ नि मान्छेहरू होइन, अनि तिनीहरूको लागि चाहिँ यो चाहिँ।
हजुर हजुर, ओके, म तपाईँलाई एउटा सानो सजेसन दिन्छु ल। के भन्छ, पोएट्री सुनाउँदाखेरि पछाडि ब्याकग्राउन्ड म्युजिक नबजाइदिनु, किनकि हामीले एडिट गर्दाखेरि हामीले म्युजिक हाल्नुपर्ने हुन्छ नि त, अनि तपाईँको म्युजिक चाहिँ हटाउन गाह्रो हुन्छ कि पछाडि हाल्यो भने।
ए हुन्छ दाइ, हुन्छ।
तपाईँलाई फिल लिन हो भने चाहिँ, फिल लिन हो भने चाहिँ एयरपोर्ट लगाउनु बरु, केबाट बजाउँदै हुनुहुन्छ एयरपोर्ट लगाउनु अथवा केही छ, किनकि भिडियोमा देखिन्न, एयरपोर्ट लगाउनु, केही वायरलेस केही लगाउनु, अनि फिल लिएर भन्न चाहिँ पायो। तर यहाँ कलमा चाहिँ पछाडि ब्याकग्राउन्डमा तपाईँको आवाजसहित अर्को आयो भने फिल्टर गर्न मिल्दैन क्या, अनि अलिकति क्वालिटी राम्रो आउन।
ए सानो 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 खाले सुनाइदिने कि अलिक लामै सुनाइदिने?
जस्तो जस्तो भए पनि यो प्लेटफर्म तपाईँलाई, you have 2 minutes, अनि हामी बिदा लिन्छौँ है त।
ल म दुईवटा मुक्त सुनाउँछु अनि म निस्किन्छु है त।
फेरि फेरि
हस् हस् हस्, मुक्तकको चाहिँ म फ्यान नै हो फेरि। ल ल, मुक्तक सुनौ अनि।
जुक्कै भएर सुन्नुपर्छ अरे त।
यो चाहिँ अब हुन्छ नि रूपको घमण्ड देखाउने मान्छेहरूको लागि थियो यो चाहिँ। तिम्रो रूपको घमण्ड देख्दा तिमी च्यातिएको जामा बाँकी छौ र बाँसको फेदा मुनि फल्ने तामा बाँकी छौ र, तिम्रो रूपको घमण्ड देख्दा तिमी च्यातिएको जामा बाँकी छौ र बाँसको फेदा मुनि फल्ने तामा बाँकी छौ र, मभन्दा राम्रो पाउँदिनस् भन्दै सराप्दै छाडेर गएकी तिमी आज दुई तिनवटा बच्चा क्यामा भन्दा बाहेक किन बाँकी छ?
ओहो हो हो हो, दिनुभयो
यस्तो एउटा।
दामी स्याभेज थियो यार, मलाई चाहिँ यो त्यो बजाएर मन लाग्यो
त। यो त
अनि
चस्मा चस्मा भएन कि नत्र चस्मा लगाउनु भन्थ्यो।
ठग लाइफ, ठग लाइफ थियो यार ब्रोले, दामी दामी थियो यार, दामी।
कडा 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 कडा।
ल अब ल, वान मोर, वान मोर।
अर्को एउटा लास्ट है त, एउटा लास्ट एउटा स्याभिज छ यो पनि, एउटा लास्ट अनि म निस्किन्छु।
हस् हस्,
यो पनि त्यस्तै छ। प्रेमीको कुरा काट्ने बानी छैन, तिमी जस्तै दिने पछि प्रेमी साट्ने बानी छैन। प्रेमीको कुरा काट्ने बानी छैन, तिमी जस्तै दिने पछि प्रेमी साट्ने बानी छैन। तिम्रो यादले मात्र सताउँछ, प्याचअप गरौँ भन्छ, एकचोटि थुकिसकेको थुक अब चाट्ने बानी छैन।
दामी दामी दामी, वाह रे बम्बे वाह, मिठो मिठो मिठो। यो चाहिँ मैले दुइटै काटेर हाल्ने भयो यार, यो म दुइटै काटेर हाल्छु यार।
धन्यवाद दाइ।
Thank you Rohanji, savage दियो यार, स्याभेज। Thank you यार, ठग लाइफ, ठग life.
माया हुन्छ दाइ, फेरि भेट्दै गरौँ दाइ।
Thank you very much, सम्झेर कल गरिदिनु भयो, फेरि पनि कुराकानी गर्दै गरौँला है त। किप writing,
Thank you,
हस्
लेख्न चाहिँ छोड्नु हुँदैन है त। अलिकति स्कोप जे भने पनि नेपालमा अलिकति थोरै नै छ, सानै छ, तर कस्तो हुन्छ भने यो लेखेर तपाईँलाई आनन्द मिल्छ भने, यो लेखेर तपाईँलाई खुसी मिल्छ भने, यो सुनाउँदा तपाईँ खुसी हुनुहुन्छ भने प्लिज गो फर it, सुनाउँदै गर्नुहोस्। अरू पनि कोही सुनाउने हुनुहुन्छ, प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने Guff with Jhapali is always there for you all है त।
हुन्छ दाइ, माया छ है, माया छ।
Thank you, thank you very much.
thank you.
Thank you दाइ।
Hello hello
hello,
hello, को बोल्दै हुनुहुन्छ र कहाँदेखि हुनुहुन्छ?
म गोर्खाबाट मुस्कान।
ए मुस्कानजी बोलिराख्नु भएको रहेछ है।
कस्तो भयो हजुरको दसैँ? हाम्रो लाइभ हेरेर कल गर्नुभएको होला है पक्कै पनि हजुरले।
हजुर।
त्यही त, अनि के कस्तो भइरहेछ हजुरको दसैँ तिहार?
दसैँ तिहार ठिकै, म मुस्लिम हो ल।
के भन्नुभयो?
ठिक छ, अब मुस्लिम भए पनि कसो हामीले पनि जस्तै ईद पऱ्यो भने ईद मुबारक भन्छौँ, त्यसरी नै ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्नु is a good thing भन्छु म चाहिँ, होइन?
मिल्छ।
ए ओके, अनि आज के विशेष केही सुनाउन चाहनुहुन्छ कि के छ? आज हामीलाई कल गर्नुभएको छ हजुरले है।
म पोएट्री सुनाउन चाहन्छु।
हस्, प्लिज, तपाईँकै हो यो मञ्च, ल सुनाउनुहोस् है त।
स्टार्ट गरौँ?
मजाले।
अलि नर्भस पनि छु।
Don't be nervous है त। ठिक छ, don't be nervous. त्यही भएर यो प्लेटफर्म चाहिँ किन राम्रो भन्छु म आफैले भने, तपाईँलाई कसैले देख्दैन क्या यसमा, होइन? यसमा देखिन्छ त केवल तपाईँको प्रतिभा, तपाईँको प्रतिभा बाहेक। अनि यदि तपाईँलाई आफ्नो प्रतिभामा विश्वास छ, आफ्नो कलामा विश्वास छ भने गो फर it. हामीले बरु त्यस कमेन्ट आउनु भन्नु त राम्रो कुरा क्या, नराम्रो कमेन्ट आउनु पनि राम्रो कुरा हो। किनकि मलाई पनि नराम्रो कमेन्ट आउँछ, तपाईँले फलो गर्नुभएको छ कि छैन थाहा छैन, होइन? मलाई कति नराम्रो कमेन्टहरू आउँछ, तर त्यहाँबाट सिकिने रहेछ के, अनि बानी पनि हुने रहेछ। अनि 10वटा नेगेटिभ कमेन्ट भन्दा नि 5वटा राम्रो कमेन्ट हेर्नुपर्छ कि, 5वटा मान्छेलाई खुसी त राखिरहेको छौँ नि त। त्यही भएर ढुक्क भएर सुनाउनुहोस् है त, थोरै सास लिनुहोस् अनि यो स्टेज तपाईँलाई है त।
ओके, ट्राई गर्छु ल।
हस्।
के तिमी अनि म हामी हुन सक्छौँ? हेरिराख्छौ मलाई, भन न मेरो आँखामा त्यस्तो के देख्छौ? तिमीले बोल्ने हरेक शब्दले मन छोएको छ। टाढा हुन्छौ भनेर सोच्दा पनि मन रोएको छ। थाहा छ तिमी अनि ममा फरक के छ? तिमी जमिन, म जमिन हुँ भने तिमी आकाश, जसलाई म छुन सक्दिनँ। छुन सक्दिनँ यसको मतलब यो होइन तिम्रो हुन सक्दिनँ। थाहा छ दूरी टाढा छ, त्यसैले त माया गाढा छ। मैले आफूलाई आधा गरेको छु, तिम्रो लागि आफ्नो जीवन जिउने शैलीलाई सादा गरेको छु। माया कति छ तिम्रो लागि यो भन्न जरुरी छैन। दुःख अनि सुखमा साथ दिने वादा गरेको छु। म लड्न खोज्दा मलाई समाउने हात बनिदेऊ न। मैले अन्जानमा दुखाएको तिम्रो मन सबै माफ भनिदेऊ न। धेरै केही चाहेको छैन मैले तिमीसँग, बस मेरो लागि कहिले नटुट्ने आश बनिदेऊ न। अब मलाई तिम्रो गुड मर्निङको म्यासेजको आश हुन्छ, खै किन किन तिम्रो यादहरू हमेसा पास हुन्छ। तिमी को हौ कता छौ खासै बुझिसकेको छैन, तर दिनको सुरुवात तिमीबाट हुँदा मेरो दिनै खास हुन्छ। के चाहन्छौ हुँ तिमी मबाट, मलाई मेरै रहन देऊ न। आफूलाई यसरी बिर्सेको छु तिम्रो मायामा, प्लिज यार मलाई म फिर्ता ल्याउन। फिनिस्ड, सक्यो।
Thank you. दामी दामी दामी। हेलो, नमस्कार हजुर।
नमस्कार दाजु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम भन्न मिल्छ भने?
म चितवनदेखि रूपक गिरी।
ए, ओके, चितवनबाट। चितवन चाहिँ, चितवनको मान्छेहरू चाहिँ, चितवनै भनौँ न अझ, चितवनेहरू चाहिँ एकदम सोझा हुन्छन्, एकदम लोयल हुन्छन् भन्छन् नि, के छ यसको कुरा?
यहाँनिर यस्तो कुरा यस्तो छ, म चाहिँ नुवाकोटको परेँ, अहिले चाहिँ चितवनमा छु। अब चितवनदेखि भन्नु पऱ्यो नि त, अहिले चितवनमा भएपछि त्यो भएर हो।
ए ठिक छ, त्यही त चितवनको मान्छेहरू चाहिँ जस्तै झापाली पनि चितवनमा गयो भने चाहिँ सोझो हुन्छन् अरे भन्छन्, चितवनको हावापानी चाहिँ त्यस्तो राम्रो छ अरे के।
म नि अलिअलि अनुभव गर्दैछु, अलिकति उताबाट आएपछि, नुवाकोटबाट आएपछि अलिक सोझो सोझो भयो कि जस्तो लागिरहेको मलाई पनि। म
ठिक छ, के छ त दसैँ कस्तो भयो, तिहारको तयारी कस्तो हुँदैछ?
अब तिहार चाहिँ एकदम जोर सोरले पटका सटका पड्काएर मनाउँदैछन् है।
हजुर।
अनि दसैँ चाहिँ राम्रैसँग बिदाबारी गरियो दसैँलाई चाहिँ भनौँ न। अरू चाहिँ हजुरहरूको कस्तो भयो कुन्नि?
उडे त्यस्तो गऱ्यौँ भने त हामीले पनि चारवटा ल। ठिक छ, आज के यत्तिकै आफ्नो स्टोरी सुनाउन आउनु भएको छ कि कुनै प्रतिभा लिएर आउनु भएको छ कि के छ?
म चाहिँ आज मुक्तक सुनाउँ कि भनेर आएको एउटा।
वाह, म चाहिँ मुक्तकको फ्यान नै भइसकेँ, यति धेरै मुक्तकहरू सुन्यो नि।
हजुर।
ठिक छ, अब यो स्टेज तपाईँलाई, you can start है त, whenever you want.
Okay.
हस्।
ल म सुरु गर्छु।
आश्चर्य, यसरी पनि त प्यार हुँदो रहेछ, यो नजरको पनि नजरैसँग वार हुँदो रहेछ।
वाह।
कस्तो आश्चर्य, यसरी पनि त प्यार हुँदो रहेछ, यो नजरको पनि त नजरैसँग वार हुँदो रहेछ। कहाँ कि होली को होली भन्ने खुल्दुलीले नचिनेको मान्छेको पनि त सरोकार हुँदो रहेछ।
वाह वाह,
कस्तो आश्चर्य, यसरी पनि त प्यार हुँदो रहेछ, यो नजरको पनि त नजरैसँग वार हुँदो रहेछ।
दामी
हजुर।
दामी यार, मिठो यार, मिठो मिठो।
वाह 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 वाह।
मुक्तको चाहिँ नि म फ्यान हो होइन, तर मन नपर्ने एउटै मात्रै कुरो छ, छिट्टो सकिन्छ के,
हजुर, कस्तो? ए हजुर, 4 लाइनको मात्रै हुन्छ, 4 लाइनमा सबै कुरो समेटेर लेख्नुपर्ने हुन्छ।
त्यो छिट्टो कस्तो मजा आइरहेको हुन्छ, सकिहाल्छ के, मिठो छ।
अर्को एउटा नै सुनाउँछु ल।
हुन्छ, जाँदा जाँदै अब दुईवटा सुनाउनुहोस् अनि हामी बिदा लिन्छौँ है त।
दुईटा।
हस्।
ओके। हेर त म माथि कत्रो ठुलो वज्रपात परेको छ, तिम्रो शिरमाथि चाहिँ भगवानको हात परेको छ। हेर त म माथि कत्रो ठुलो वज्रपात परेको छ, तिम्रो शिरमाथि चाहिँ भगवानको हात परेको छ। यति धेरै दुःख, यति धेरै पीर मलाई नै किन, यति धेरै दुःख, यति धेरै पीर मलाई नै किन, भन्नुहोस् न मलाई कुन जन्मको शराब परेको छ। हेर त म माथि कत्रो ठुलो वज्रपात परेको छ, तिम्रो शिरमाथि चाहिँ भगवानको हात परेको छ।
मिठो मिठो मिठो, कस्तो मेरै लागि लेखे जस्तो फिल भयो, मेरै लागि शब्द, हरेक शब्द होइन मलाई नै लेखिदिए जस्तो क्या, किनकि कति पिर छ, कति वज्रपात परेको छ, त्यो आफूलाई मात्रै थाहा हुन्छ नि त होइन।
हजुर,
I think people can relate, तपाईँको यो मुक्तक सुनेर मान्छेहरूले रिलेट गर्न सक्नुहुन्छ आफ्नो लाइफ, रियल लाइफसँग है।
एकदम
Thank you so much, यस्तो मिठो सुनाउनु भयो। अब एउटा जाँदा जाँदै एउटा मिठो सुनाउनु छैन, हामी बिदा लिन्छौँ है त।
एकदम सर, ल लास्ट सुनाउँछु है।
हस्।
हाँसो हाँसो खुसी उमङ्गको निकै ठुलो ताल थियो, हिजोसम्म यो दिलभित्र तिम्रै नामको बहाल थियो। हाँसो खुसी उमङ्गको निकै ठुलो ताल थियो, हिजोसम्म यो दिलभित्र तिम्रै नामको बहाल थियो। के को बदला लियौ मलाई घर न घाटको पारी, के को बदला लियौ मलाई घर न घाटको पारी, सोध्न नपाएको तिमीसँग यही एउटा सवाल थियो।
वाह
हाँसो खुसी उमङ्गको निकै ठुलो ताल थियो।
वाह, मिठो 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 यार, मिठो, दामी सुनाउनु भयो।
धन्यवाद, धन्यवाद।
Thank you very much, call गरिदिनु भयो, सम्झेर कल गरिदिनु भयो। मिठो छ, तपाईँको प्रतिभालाई सलाम छ है। लेख्दै गर्नुहोस्, सुनाउँदै गर्नुहोस्, मान्छे वरिपरि सबैजनालाई खुसी राख्दै गर्नुहोस् है त। आफ्नो साथीभाइ कोही सर्कल हुन्छ भने उहाँलाई पनि यो प्लेटफर्ममा आएर आफ्नो प्रतिभा देखाइदिनु भनिदिनुहोस्। Thank you very much है त, कल गरिदिनु भएकोमा।
हवस्, हवस्, thank you.
Thank you, thank you so much.
नमस्कार सम्पूर्णमा।
कोही नहोला है।
म चाहिँ रविसन खत्री। मेरो घर चाहिँ बेलबारी मोरङ। अनि म चाहिँ त्यही पढाइको सिलसिलामा अहिले अस्ट्रेलिया सिडनीमा बसिरहेको छु, प्लस अब म्युजिकहरू पनि गरिरहेको छु। अनि हजुरहरूको म हेरिरहेको हुन्छु कार्यक्रमहरू। मलाई यो तपाईँहरूको कन्सेप्ट एकदम मन पऱ्यो कि यो कुराहरू। अब यो तपाईँहरूले जुन अहिले अब यो कल गरेर अब यो हाम्रो ठ्याक्क नेपाली कान्तिपुर के थियो एउटा थियो नि, एउटा कल कान्तिपुर थियो, त्यसको ठ्याक्क उयो आयो क्या मलाई।
कल कान्तिपुर।
हजुर, अनि त्यस्तै लाग्यो भने यसो म पनि यसो तपाईँहरूसँग यसो जोडिएर यसो गफ गफ गर्नु पऱ्यो।
हाम्रो सौभाग्य प्रभु, प्रभु यो अब यो के भन्छ, अब अनलाइनमा फेरि खुट्टा देखिँदैन, नभए म चरण छोइहाल्थेँ।
एकदम, म त बिग फ्यान हो, चरणै छुन्छ
हाम्रो सौभाग्य तपाईँले कल गरिदिनु भयो। म अझै पनि भन्दैछु, हामीले चिनिसक्यो रविसन खत्री को हो, हाम्रो भ्युवर्सलाई चिनाइदिन चाहनुहुन्छ भने प्लिज चाँडोभन्दा चाँडो सुरु गरिदिनु।
अहिले हेर न।
म एकदमै आतुर भइसकेँ त्यो गल्ती हजार सुन्न चाहिँ म एकदमै आतुर भइसकेँ क्या।
हो,
ल म हुन्छ नि त, म अलिकति अलिकति गाउँछु। अनि
हस् हस्, गाउनुहोस् अनि कुरा गर्छौँ है त, अनि त्यसपछि चाहिँ मजाले कुरा गरौँला।
मेरा हातहरूले घात गर्न सक्छ अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरा हातहरूले कहीँ घात गर्न सक्छ अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। Thank you.
दामी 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 दामी। म अनेस्टली भन्छु होइन, म चाहिँ यो आर्ट फर्मको सिङ्गिङको, स्पेसली यो जुन हाम्रो क्लासिकल सिङ्गिङको होइन, अनि मुक्तक पोएट्रिजहरूको ठुलो फ्यान हो के, ठुलो फ्यान हो। अनि मैले तपाईँसँग कुराकानी फर्स्ट टाइम भइरहेको छ, तर मैले तपाईँलाई देखिरहेको मान्छे हो, सुनिरहेको मान्छे हो। तपाईँ रियालिटी सोमा पनि जानुभयो, you did really good होइन। अनि अस्ट्रेलिया जस्तो ठाउँमा बसेर पनि यस्तो व्यस्तताको कारण पनि म्युजिकलाई टाइम दिइराख्नु भएको छ। कति मान्छेहरू हुनुहुन्छ, ए म अस्ट्रेलिया आएँ, म विदेश गएँ, अब मेरो म्युजिकको यात्रा सकियो भन्नुहुन्छ नि, you are wrong. सुन्नुहोस्, रविशन खत्रीजी अहिले पनि म्युजिकमा कति अगाडि हुनुहुन्छ, उहाँको आवाजमै त्यो निखार सुनिन्छ के। मैले अनेस्टली भन्नुपर्दा मलाई यो गीत भने पछाडि दुईजना मात्रै मान्छे याद आउँछ कि, तपाईँसँगै, तपाईँ दोस्रो नम्बरमै पर्नुहुन्छ होइन, अहिले पनि पहिलो नम्बरमा हाम्रो झापाबाटै हुनुहुन्छ। तपाईँलाई थाहा छ कोही? रियालिटी सोमै गाउनुभएको थियो अडिसनमा,
भनेपछि कसले गरेको थियो
नेपाल आइडलमा जानुभएको थियो, if I'm not wrong 2019मा।
निशान भट्टराई हो कि?
नुसाम भट्टराई पनि होइन, त्यसपछिको सिजन अडिसनमा निशान खत्रीको अडिसन पनि मलाई याद छ। त्यो के अरे धरती डगमगाई भन्ने, अनि के अरे हाम्रो Sumit Pathak,
डगमगाउँछ, डगमगाउँछ। हो, सुमित
सङ्गीत पाठक हो।
Sumit Pathak one of the best talent from Jhapa होइन। I don't know के भयो, अल अफ अ सडन हराउनु भयो के, हराउनु भयो कि।
कहाँ छ
अनि मैले सुनेअनुसार चाहिँ उहाँ चाहिँ यही ब्यारस बलिउड जस्तै कुनै कोहीसँग कन्ट्र्याक्टमा हुनुहुन्थ्यो, अनि त्यही अनुसार अरूतिर गर्न मिलेन अरे भन्ने सुन्थेँ, अनि कभरमै रहनुभयो। यो गीत चाहिँ सुनेपछि तपाईँ र उसको मलाई एकदम याद आउँछ कि ऊ पनि एकदम र ट्यालेन्ट थियो त्यति बेला होइन, सुमित पाठक। यदि कोही सुमित पाठकको चिनजानको हुनुहुन्छ भने प्लिज मेन्सन हिम होइन, अनि I want him to come back. हामी त हाम्रो तर्फबाट के हेल्प हुन्छ भने we are ready to help. तपाईँलाई पनि के भन्ने यार, तपाईँलाई त तपाईँले हामीलाई यहाँ आएर हेल्प गरिदिनु भयो क्या, thank you very much यार। यस्तो मिठो स्वर छ।
होइन, म ठ्याक्कै यस्तो कामबाट आइरहेको थिएँ, म बाटो म भर्खर घरभित्र छिरेँ हो, अनि यस्तो हेरिरहेको थिएँ। अनि मैले अस्ति हाम्रो सुजन ब्रदरले अस्ति एउटा भिडियो रिपोस्ट गर्नु भएको रहेछ कि, अनि त्यो भिडियो मैले
सुबिन हो, मैले त्यही भन्न थिएँ सुबिन। मैले अस्ति त्यो के भयो भने बिहान म ट्रेनमा ठ्याक्कै कलेज आउँदै 10 बजे ठ्याक्कै बिहान, मलाई याद पनि छैन, त्यो मैले कम्प्लिट सुनेँ कि त्यो यस्तो यही गीत थियो जस्तो लाग्छ कि यही गीत हो कि हो मान्छेहरूमा
हजुर हो त्यो
यसो गरौँ न त, यो सकौँ, यो अब कुरा आइहाल्यो, सुनिदिउँ नि त थोरै प्लिज।
यो सुनौँ न प्लिज।
ल हुन्छ, म ट्राई गर्छु है। मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौं यति गर्नु ल, पुरा त्यो अलिक थकान थकान भइरहेको आवाज।
थकानमा यस्तो छ होइन, थकानमा यस्तो छ। त्यो साँच्ची भने त्यो पुरै त्यो मैले कन्ट्रोलै गर्न सकिनँ कि सुनिरहेँ कि त्यो अस्ति पनि त्यो भाइब्सले आफूलाई मन परेका मान्छेहरू सम्झेँ, कोही टाढिएका मान्छेहरू सम्झेँ, कोही भएका मान्छेहरू सम्झेँ। त्यो चिजले एकदमै मन छोयो कि अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे लेख्नु भएको कस्तो लेखाइ, कस्तो शब्द चयन, आहा साह्रै मिठो। यो साह्रै मनपर्ने गीत हो मलाई। खुसी लाग्यो यो स्टेज, यो हाम्रो चाहिँ हुन्छ नि, हामीलाई चाहिँ अलिकति तपाईँहरूले अझै अझै माथि पुर्याइदिनु भयो। अझै तपाईँहरू जस्तो आर्टिस्ट, तपाईँहरू जस्तो एउटा योद्धा भन्छु म चाहिँ, यो क्षेत्रको एउटा योद्धाहरू आएर हामीलाई विश्वास गरेर हामीलाई यस्तो गीत सुनाउनु भनेको हाम्रो कान नै पवित्र हुनु हो, मन पवित्र हुनु हो। त्यही भएर धन्यवाद ब्रदर। पहिलोचोटि बोलेको थियौँ तपाईँ र म पनि, तर
होइन, मैले तपाईँलाई एकचोटि रकडेलमा देखेको हो है, त्यो चाहिँ मैले
रकडेलमा म आएको थिएँ अलि अगाडि सिडनीमा। हजुर हजुर हो,
होइन, मैले त्यतिखेर हाम्रो त्यस्तो त्यो थिएन, अनि म पनि त्यस्तो साह्रो उसमा थिइनँ, यस टिकटकहरू चलाउँदिनँ थिएँ। अनि पछि पछि बिस्तारै बिस्तारै मैले तपाईँलाई नोटिस गर्दै गएँ।
भेट्नुपर्छ।
अनि
यस्तो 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 योद्धाहरूसँग भेट्न पाउँदा त एकचोटि चरण स्पर्श मात्र गर्न पाए पनि हामी भाग्यमानी हुन्थ्यौँ। खुसी लाग्यो। त्यो द भोइसमा, the voice युनिभर्समा, मेरो भोइस युनिभर्सबाट पनि मैले फलो गरेको हो।
मेरो भोइस
तपाईँ यहाँबाट जाने जर्नी नै थाहा थियो मलाई, जाँदै हुनुहुन्छ, पार्टिसिपेट लिँदै हुनुहुन्छ भनेर थाहा थियो।
मैले त्यसको भिडियो पनि बनाएको थिएँ, मेरो भोइस युनिभर्स प्रमोसन भिडियो हामीले।
भिडियो होइन, जानेवाला भनेर कसले? ए हो र, ए उसमा हो नि, हामीले प्रमोसन पनि गराएको थियो त्यो सोको।
होइन
खुसी लाग्यो, एकदम खुसी लाग्यो। तपाईँ पनि अब
होइन, मैले त्यो अडिसन दिने, मैले दिन जाने तपाईँहरूको त्यो हेर्दै हो मैले खास फेरि तपाईँहरू हो त्यो मैले त्यो सट्ट बेलुका राति देखेँ, अनि त्यो राति देखेपछि म बिहान गएको त्यो त्यसको लागि सोमा, त्यसको अघिल्लो दिन देखेँ
ए हो र,
यसै चार दिने
कि मैले भोलिपल्ट देखेँ।
तपाईँ साँच्ची भने कि हामीलाई मन राख्दिनँ, अब आइहाल्यो यिनीहरूलाई अलिकति पेलिदिउँ न त भने।
होइन होइन होइन, त मैले त्यही हो, तपाईँहरूकै हेरे हो।
हाम्रो प्रमोसन भिडियो हेरेर तपाईँ त्यो सोमा जानुभयो त?
हो त्यही मैले अरू अरू कसरी देखाएँ मैले हो।
वाह क्या बात, बहुत खुसी लाग्यो अरे यस्तो।
हावा कुरा होइन, ठिक छ ठिक छ ठिक छ, केही भनेन मैले।
त्यो म फेरि अहिले ठ्याक्कै लाइभ पनि हेरिरहेको छु अनि बोली पनि रहेको छु क्या, अनि त्यो आवाजहरू भइरहेको छ क्या।
होइन म के भयो होइन, म अहिले अलिकति अनेस्टली भगवान् कसम भन्नुपर्दा म अलिकति निशब्द छु तपाईँको त्यो गाना सुनेर, त्यही भएर चाट्नु कति चाट्नु छ होइन, म अहिले बोल्ने हालतमा छैन नि त।
होइन होइन होइन, चाटे होइन, अनेस्ट भएर हो।
दिमाग कहाँ हाम्रो हेर, तपाईँहरू म्युजिकमा दिनरात लागेको मान्छे है, दिनरात लागेको मान्छे।
अनि त्यही भने
होइन होइन, मलाई थाहा थिएन, मलाई साँच्ची भनेको थाहा थिएन।
ठिक छ, अब यस्तो हुन्छ, तपाईँसँग लामो कुराकानी भयो भने चाहिँ मान्छेहरूलाई, भ्युवर्सहरूलाई चाहिँ उ त्यो हुन्छ कि भेदभाव हुन्छ, तपाईँबाट चाहिँ गीतै मात्रै सुन्ने सबको चाहना हुन्छ।
हजुर हजुर
एउटा मिठो अब एउटा मिठो सुनाइदिनु लास्ट होइन, यस्तो होस् कि के भन्नु, अब तपाईँको हुन त सबै गीतै त्यस्तै हुन्छ, अब यस्तै क्लासिकलमै एउटा मिठो पुरानोवाला, मिठो पुरानोवाला।
हजुर। आँखाको नि खुसी लाने, आँखाको नि खुसी लाने, हृदयको तरङ छिरी जाने, तिमीलाई के सजाय सधैँलाई बाँधेछु। आँखाको नि खुसी लाने, बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, परेली भित्र लुकाइदेऊ आँखाको नि खुसी लाने। हुन्छ, thank you.
Thank you दाइ, thank you दाइ यार, यस्तो मिठो सुनाइदिनु भयो, हामी एकदम आभारी छौँ तपाईँको यो गीत सुनेर हामी होइन स्तब्ध नै, सिरियसली स्तब्ध।
We've personally curated the space here, designed to not just learn simple haircuts, but precision cutting, the modern era of barbering, so that you keep up with time and be the best version of yourselves.
Phone किन काटेको? फोन किन काटेको तिमीहरू? तिमीहरू भन त कहाँ, तिमीहरू भन, तिमीहरू कहाँ हो भन त, म त्यहाँ आउँछु। त्यो फोनहरू तिमीहरू चाहिँ पार्टी भिडियो बनाएर होइन सबजनालाई टर्चर दिइरहेको रहेछ सबको। फेरि मैले एकै गरेर कहाँ हो तिमीहरू भन।
तपाईँले राम्रो ठाउँमा नम्बर कल गर्नु भएन जस्तो छ।
अब है त पाण्डे हो को होइन बाबु, फेरि मैले एकैचोटिमा फेरि त्यो राम्रो लेसन हुन्छ ल फेरि है।
पाण्डे मै हो, पाण्डे मै हो।
त्यो पार्टी भिडियो बनाएर मान्छेहरू टर्चर दिइरहेको क्या, तिमीहरूले टर्चर दिइरहेको है बाबु। फेरि मैले भेटेँ भने नि बाबु फेरि कहाँ हो तिमीहरू भन है, फेरि राम्रो लेसनहरू लगाउँछु फेरि है।
कसलाई टर्चर भयो, कसले टर्चर दियो, कसले दियो, हाम्रो टिमबाट कसले दियो, के भयो स्पष्ट बोलाउँ न, बोल्दाखेरि क्लियर भनौँ के भयो चाहिँ।
त्यो पाण्डे भन्नेले जे पाइदियो गरेर भिडियो बनाएर आएको छ के तिमीहरू
पाण्डे मै हो भने पाण्डे नै बोलिरहेको छु त, के जे पाए त्यही भयो, के बोल्यो चाहिँ जे पाए त्यही के हो?
हाम्रो नेताहरूको बारेमा के बोलेर चल्ने भिडियो बनाएको हो त्यो जे भ्रष्ट गर्ने के तँसँग प्रमाणहरू छ?
नेता कसको नाम, नेता कसको नाम लियो, नेता कसको नराम्रो कुरा गर्यो, कसलाई के भन्यो, कसलाई डिफेम गर्यो?
तेरो एकदम फेरि राम्रो लेसन हुन्छ ल भाइ, फेरि त्यहाँ सबै चिमडे झिकेर फेरि राम्रो हुन्छ फेरि।
त्यहाँ त्यस्ता कुरो अरूलाई गएर सुनाउनु होइन, पाण्डेहरूसँग चल्दैन यो कुरा, सिधा कुरा हो। तपाईँ को हो कहाँ हो त्योसँग हामीलाई सरकार छैन होइन। अब धम्की नै सोचे नि सोच्नु, यसलाई एउटा च्यालेन्जै सोचे नि सोच्नु, फेरि लाइभमै छौँ, यस्ता कुरो चाहिँ मसँग नगर्नु है, अरूसँग गर्ने भए दिन्छु, मै पाण्डे हो, मसँग चाहिँ यस्तो कुरो चल्दैन,
भाइ अलिअलि सोसियल मिडियाहरूमा अलिक चाहिँ त्यो फलोवर भयो भनेर एकदमै उफ्रिरहेको छ बाबु है। फेरि एकचोटिमा फेरि वान क्लिक फेरि गेम फिनिस हुन्छ बाबु है। फेरि
सक्दैन सक्दैन।
झापाली समाजको मान्छे है।
होइन त्यही भने कहाँ के समाज हो यार, कस्तो तपाईँ के केही समाजसँग रिलेटेड हो कि कुनै पार्टीको तपाईँ के हो?
फेरि सब तिमीहरू सबै एउटै ग्याङ रहेछ होइन, सब एउटै छैन रहेछ। तेरो साथीहरूलाई पनि मैले सब ब्याकग्राउन्डहरू सब तिरिसकेको छु होइन साथी।
एउटै टिम हो।
फेरि राम्रो हुँदैन फेरि है। त कहाँ हो भन्दैन, राम्रो टक हुन्छ फेरि।
म मेलबर्नमा छु, तपाईँ कहाँ हो?
म पनि मेलबर्नमै छु, के भन्छ लोकेसन, म अहिले आउँछु म।
आउँछु यसै होइन, जङ्गेर एउटा कुरा है, जङ्गेर तपाईँले फेरि त्यो आवेगमा आएर हामीसँग चल्दैन, मैले अहिले भनिसकेँ। कहाँ आउने, केलाई आउने, भेट्ने केलाई,
आयो भने सनेसी हाम्रो नेताहरूको चाहिँ पार्टी भनेर यताउति भ्रष्ट गर्यो के त्यसको प्रमाण छ भन त?
नराम्रो कसलाई भन्यो भने कि कसको डिफेम गरे चाहिँ कसको त नि
तँलाई थाहा नै छैन भने के खानु भिडियो बनाएको त भाइहरू? उनलाई हाम्रो नेताहरूको बारेमा चाहिँ पाइदियो भन्ने
हावा कुरो यार, कहाँ बसेर कसको के झोला हो कि के हो यार, कसको कसको उसबाट हो तपाईँ के
बाबु। फेरि है, फेरि एउटा कुरा फेरि है, तँलाई फेरि त्यो एउटा फेरि झोलामा कता खोलामा होला फेरि बाबु है। फेरि राम्रो राम्रोसँग सम्झिराखेको छु होइन फोनमा, फेरि अहिले फेरि मैले गाली साली दिनु नपरोस् फेरि।
होइन सानोमा ए गाली सालीले त्यस्तो गालीले हामीले पाउने भए भए यस्ता कुरो घाममा सुकाइदिनु ल।
अनि भयो, यो राखिदियो। यो यस्तो कल गर्नेहरू चाहिँ प्लिज कल नगर्नु होला होइन। यो वाहियात कल गर्नेहरू चाहिँ प्लिज, यो हाम्रो एउटा सोसियल प्लेटफर्म हो, मान्छेहरूलाई खुसी साट्ने बाटो
हो हो,
अब सोसियल प्लेटफर्म मलाई मान्छु होइन, तर तिमीहरूले पनि जे पाइदिए भिडियो बनाएर चाहिँ नि यताउति भएको नभएको कुराहरू यताउति गरेर तिमीहरूलाई त्यो के छ तिमीहरूसँग प्रमाण?
हो।
जे पाइदिए बनाउने भिडियो कन्टेन्ट भनेर पैसा कमाउने जे पाइदिए गर्ने तिमीहरूले भाइरल हुन जे पाइदिए गर्ने
हल्ला नगर्नु न, हल्ला नगर्नु।
जे पाए त्यही चाहिँ के हो? जे पाए त्यही भने स्पेसिफिक भयो भने के हो त्यसको मिनिङ? जे पाए त्यही भने छ केही प्रमाण? बोलेर हुन्छ ठुल्ठुलो स्वरले, तपाईँभन्दा ठुलै स्वरले बोल्ने हो भने चाहिँ चितवनको पाण्डे नै कराउँछ फेरि।
त्यो होइन, साँच्चै साँच्चै भन्नुपर्दा योभन्दा ठुलो स्वर म पाँच भने आउँछ यार।
भ्रष्टाचार गर्यो। हाम्रो देशमा कसरी भ्रष्टाचार भएको छ त्यो थाहा छ तँलाई?
अब फेरि यो मान्छे त
होइन, पहिलो कुरो त तपाईँ आफ्नो रियल आवाजमा बोल्नु क्या, शेरबहादुर जस्तै बोल्दै हुन्छ। पहिलो कुरो
फेरि अब त्यतातिर चेन्ज भइदियो ल, शेरबहादुर जस्तो त्यहाँ।
बोल्ने भए आफ्नो आवाजमा बोल्नु, को हो कहाँ हो नाम भन्नु होइन, होइन सबलाई भन्नुहोस् कहाँबाट हो।
फेरि मेलबोर्नको फेरि तँलाई थाहा छ होला नि कहाँ छ व्हाइट हाउस?
पहिलो कुरो त मेलबर्न भन्न सिक्नुहोस् होइन, त्यो मालपुवा मालपुवा भन्दै हुन्छ अघिदेखि।
ल त्यसको नम्बर पोस्ट हानौँ त, के भन्ने र नम्बर यसको ठिक पार्नु पऱ्यो हामी नि।
होइन
के हो तपाईँलाई फेरि रातारात जहाँबाट हो त्यहाँबाट उठाउने कुरो गर्दैछ नि यहाँ लाइभमा।
होइन होइन, त्यो हाम्रो
भाइ फेरि एउटा कुरो है, फेरि त सोसियल मिडियामा 2-4 हजार फलो भयो भने एकदम त्यो ठुलो ठुलो उठिरहन्छ होइन।
हेर 2-4 हजार होइन, 57,000 स्पेसिफिक हुनु न, 57,000 मेरो, 58,000 झापालीको, स्पेसिफिक हुनु न नम्बरमा।
तिमीहरू दुईजना मैले एकदम राम्रोसँग चिनेको छु नि फेरि।
2-4 हजार भने कि हेप्नु खोजे है क्या?
नढाँट्नु, मेरो 57.7 हो।
ऊ 57.7।
भाइ फेरि तेरो फेरि हाम्रो साथीहरूले पहिला झापाली साथी के गरेको थियो भनेको कुरा चाहिँ अलिकति होसमा जोसहरू अलिकति कन्ट्रोल गर है।
ए
फेरि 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 मान्छेलाई फेरि यस्तो व्यवस्थाहरू हामीले गर्न जानेको छ नि फेरि अलिकति है।
यो राखिदिए, यो राखिदिए, काटे काटे।
ल हुन्छ, ल ल है झोल, ल राम्रोसँग खुसी लाग्यो, ल है त।
ल thank you झोले, ल राखिदिए, राख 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 राख, क्या सुनेर
ल
यो फोन राख्यो भने फेरि यो फोन राख्यो भने फेरि गाह्रो होला नि फेरि।
राख न राखेर। ठिक छ, एनिवे कहिलेकाहीँ यस्तो आइ नै हाल्छ। Thank you very much.
के को हो नम्बर पोस्ट गर्ने हेर हो, नत्र फेरि सबैले यहाँ अहिले राम्रो बनाउनुहुन्छ।
छेडै यस्तो कुराहरू मिल्दैन। ठिक छ, ठिक छ। अब राम्रो कुराकानी भइरहेको थियो यार, तिमी आउने बित्तिकै कहाँ के को आयो को आयो।
किसको?
Last call for the today.
ल राजा है त।
ल उठाउनु।
ठिक छ, आजको हाम्रो लास्ट कल आएको छ, हामी लास्ट कल आन्सर गर्दै छौँ है त। हेलो नमस्कार हजुर।
हेलो नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
एकदम। अनि तपाईँहरू?
हजुर हामी एकदम एकदम ठिकै छौँ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ, शुभ नाम भन्न मिल्छ भने?
मेरो नाम पूर्णिमा छेत्री।
ए ओके, भर्खरै पाण्डेलाई म्यासेज गर्ने हो?
म चाहिँ होइन होइन।
ओके, माथि म्यासेज आइरहेको थियो। ठिक छ, कल गरौँ कि नगरौँ बेबी भनेर म्यासेज आइरहेको थियो, अनि पूर्णिमै लेखिरहेको थियो, अनि हजुर नै हो कि भनेर।
ठुनुक ठुनुक।
हो।
ओके ठिक छ, फाइनली यही लाइभ मार्फत पाण्डुको लभ लाइफ पनि रिभिल भएको छ।
अब पाण्डेको लभ हुन्छ कहिले?
बिहे कहिले हो? बिहे कहिले हो?
के अनि पाण्डुजीले त स्वीकार्नु भएन त, के हो कुरो?
ल
मैले हजुरलाई पनि सोधेको थिएँ नि, पहिला पनि सोधेको थिएँ भनेर।
तपाईँलाई बिचरा त्यही सुक्याउनु भएन है।
मलाई गर्नुभएको थियो होइन? म चाहिँ कस्तो भने म चाहिँ गर्लफ्रेन्ड छ होइन, पाण्डु चाहिँ सिङ्गल हो, त्यही भएर सकेसम्म सबै मेसेज चाहिँ पाण्डुलाई नै गर्नु भन्छु मैले चाहिँ, किनकि पाण्डु गर्लफ्रेन्डको खोजीमा पनि छ। अनि पाण्डु
युवती।
होइन होइन,
जस्तो होनहार, पाण्डु जस्तो पढे लेखेको, पाण्डु जस्तो बुझकी, पाण्डु जस्तो ज्ञानी, पाण्डु जस्तो मोटे कहीँ पाइन्छ?
लास्टमा हेर है, लास्टमा हेर, मैले भन्दैछु लास्टको सुन है भनिरहेको छु कि मैले।
ठिक छ, एनिवे के छ त, कस्तो चलिरहेको छ दसैँ, कस्तो भयो, तिहारको तयारी कस्तो छ, पाण्डुलाई टिका लगाइदिने हो कि होइन?
कस्तो पाण्डु पाण्डु के।
ठिकै छ, रमाइलो छ। हजुरहरूको के भइरहेछ सुनाउनुहोस्।
हाम्रो एकदम रमाइलो छ, चलिरहेछ, जस्तो तसो गरिरहेछौँ, प्रयास गर्दैछौँ, नयाँ नयाँ कार्यक्रम लिएर आएका छौँ। तपाईँले माया देखाइदिनु भएको छ, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, thank you so much त्यसको लागि।
धन्यवाद।
ओके,
ठिक छ, आज के लिएर आउनु भएको छ? के नर्मल कुराकानी हो कि कुनै गीत लिएर आउनु भएको छ पाण्डुको लागि मिठो? हजुर सुनाउन जरुरी छ भन्ने त होइन, तैपनि हाम्रो सुबिन पाण्डेको मायाको लागि एउटा मिठो केही सुनाइदिनुहुन्छ भने उसको दिन पनि शुभ जाने थियो।
सुनाउन जरुरी छ? सुनाउनु जरुरी
दिन
8 बजिसक्यो।
होइन, त्यस्तो चाहिँ होइन। मलाई चाहिँ त्यस्तो धेरै केही पनि आउँदैन। म चाहिँ एउटा सुनाउँछु होइन, अनि चाहिँ त्यस्तै मलाई आउँदैन त आउँदैन, तर एउटा लेखेको थिएँ कि मैले है त।
हजुर प्लिज। हस् हस् हस्, यो कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ भने डेडिकेट गर्न सक्नुहुन्छ।
ओके, होइन होइन, डेडिकेट चाहिँ होइन, जस्ट लेखेको थिएँ। अब राम्रो चाहिँ छैन होला, त्यही पनि सुनाउन चाहन्छु।
हस् हस्
ओके, स्टार्ट गरौँ है त।
हस्।
शीर्षक रहेको छ के मेरो हुने। तिमी मेरो जीवनमा यस्तो खुला किताब बनेर आउनु, जहाँ मैले मेरा भावनाहरू बिसाउँदा कहिल्यै पानाहरू नभरियोस्। जीवनका हरेक बिरङहरूलाई चिरफार गर्दै रङ्गीन जीवन ल्याउने प्रयास गर्नु। तिमी यस्तो मान्छे बन्नु जहाँ कसैले यस्तो थियो भनेर सवाल जवाफ नगरून्। कसैलाई तिमीले हरेक प्रश्नको जवाफ दिनुपर्छ भन्ने पनि छैन। म तिम्रो साथमा उभिनेछु। ढुक्क हुनु, तिम्रो परिवारलाई मेरो परिवार मान्नेछु।
तिमीले पनि मेरो परिवारलाई आफ्नै परिवार सम्झिनुपर्छ। यदि तिमीले मेरो जीवनमा आउन चाहन्छौ भने मेरो बारेमा थोरै पढेर आउनु, ताकि पछिका दिनमा पछुताउनु नपरोस्। म रिसालो स्वभावकी छु, अलि जिद्दी पनि छु। हरेक कुराको चासो राख्नुपर्छ र बुझ्नु पनि पर्छ। तिमी मेरो जीवनको खुल्ला किताब मात्र होइनौ, मेरो परिवारको शान पनि हौ। प्रिय मान्छे, प्रिय मान्छे, मेरो जीवनको रङ हौ तिमी। अब तिमी भन, मेरो जीवनको किताबमा कुन पात्र बन्ने हौ? कथाको जस्तो राजकुमार बन्ने कि फिल्मको जस्तो हिरो? मलाई फिल्मको हिरो भन्दा पनि, राजकुमार भन्दा पनि भिलेन भएको हेर्नु मन छ, जसले मेरा हरेक इच्छा पुरा गर्न दुनियाँसँग लडोस्। तिमी मात्र दुःख गर, म घरमा बसौला भन्दिनँ। पढेकी छु, जानेकी छु, सक्दो म पनि गर्छु। तिमी यस्तो पनि हुनु जहाँ मेरो मौनताले मलाई पगाल दियोस्, प्रश्न उठोस् किन, कहाँ, के का लागि भयो भनेर। मेरो मात्र बन्छु भनेर नआउनु, तिमी मेरो मात्र बन्छु भनेर नआउनु। पहिला एक पुरुष, एक छोरा, एक दाजु अनि बल्ल मेरो प्रेमी भनेर आउनु। तिमीलाई सधैँ खुल्ला किताब हुन दिनु, पाना भर्ने जिम्मा मलाई छोडिदिनु। तिमी सधैँ खुल्ला किताब हुनु, पाना भर्ने जिम्मा मलाई छोडिदिनु। तिम्रो परिवारको अनि मेरो परिवारको जिम्मा आधा आधा हुनुपर्छ। दुवैपट्टिको जिम्मेवारले किताब भर्दै जाउला। तिमी मेरो लायकको छौ, म तिमीलाई वचनले जितौला। तिमी ढुक्क हुनु, म तिम्रो रिसलाई पनि सहौला, वचन पनि सुनिदिउला। तिमी पनि मेरो जिद्दीपन झेल्नुपर्छ, मलाई फकाउनुपर्छ, मलाई हराउनुपर्छ। सुखमा मात्र अँगाल भन्दिनँ म, दुःख पनि तिम्रो साथ अँगालो चाहिन्छ। सुखमा मात्र अँगाल भन्दिनँ म, दुःखमा पनि तिम्रो अँगालो चाहिन्छ। परेछ भने तिमीले मेरो हारलाई पनि जिताइदिनुपर्छ, प्रिय पात्र तिमी। भ्याइयो।
दामी, मिठो मिठो सुनाउनु भयो, मिठो सुनाउनु भयो। Thank you very much. यस्तै मिठो मिठो रचनाहरू लेख्दै जानुहोस्, सुनाउँदै जानुहोस्, अघि बढ्दै जानुहोस् है त। हामीलाई सम्झेर कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ लेख लेखेपछि हामीलाई आएर सुनाउनुहोस्। एभ्री मन्डे 12देखि 2 बजे नेपाली टाइम हामी अभाइलेबल हुनेछौँ, गफ विथ झापाली। त्यसको लागि तबसम्मलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि हाँस्न चाहिँ भुल्नु नै साथी।
Just like catching a high-flying cricket ball requires training and skills, landing a job in IT takes step-by-step guidance, mentorship, support and preparation. Join Tech Skills and kickstart your career in IT.